Hello everyone, how are you all? Welcome to our YouTube channel Formation. आजको भिडियोमा हामी ग्रेड 11 को म्याथमेटिक्सको क्वाड्रेटिक इक्वेसनको अर्को टपिक लिएर आएको छौँ, कमन रुट्स। आजको भिडियोमा हामी कमन रुट्सको केही नोट्सहरू र केही क्वेसनहरू गर्नेछौँ। धेरै समय नलिई आजको भिडियो सुरु गरौँ। Common roots. Common roots. In this section, we will obtain the condition under which the given two quadratic equation may have one root common or both root common. अब यहाँनिर यो च्याप्टरमा हामी के गर्छ, दुईटा क्वाड्रेटिक इक्वेसन दिएको हुन्छ, जसमा हामीले एउटा वान रुट कमन अथवा दुईटा रुट कमन भएको कन्डिसनहरू हेर्नेछौँ। ल, धेरै समय नलिई अघि बढौँ। One root common, one root common. Let a1 x square plus b1x plus c1 equal to 0 and a2x square plus b2x plus c2 equal to 0 be two quadratic equation. हाम्रो दुईवटा क्वाड्रेटिक इक्वेसन दिएको छ, एउटा छ a1x square plus b1x plus c1 equal 0, अर्को छ a2x square plus b2x plus c2 equal to 0। दुईवटा क्वाड्रेटिक इक्वेसन छ, यो दुईटाको एउटा कमन रुट मानौँ अल्फा। सपोज अल्फा जस्तै एउटा इक्जाम्पलबाट हेरौँ, जस्तै x square plus 6x plus 8 equal to 0। यसलाई फ्याक्टराइज यसको कति हुन्छ भने चाहिँ x square plus 4 2 8 भनेपछि 2x plus 3x हुन्छ plus 8 equal to 0, x common x plus 2 हुन्छ plus 3 common x plus 2। यसलाई सल्भ गऱ्यो भने x plus 2 र x plus 3 हुन्छ। यहाँबाट हाम्रो एन्सर यसको कति आउँछ, -2 र -3 भन्छ। यसको रुट भनेको कति हुन्छ, -2 र -3। त्यसै गरी एउटा अझै इक्वेसन लियो, जस्तै ल x square plus 5x plus 6, यसलाई हामीले सल्भ गऱ्यो भने x square plus 3 र 2 हुन्छ, यो 3x plus 2x plus 6 equal to 0। यहाँबाट x common x plus 3 plus 2 common x plus 3 equal to 0। यसलाई सल्भ गऱ्यो भने x plus 3 हुन्छ एउटा, x plus 2 equal to 0। यसलाई हामीले सल्भ गऱ्यो भने x को भ्यालु कति आउँछ, -3 र -2। यसको रुट भनेको कति हुन्छ, -3 र -2। यो दुईवटा कमन रुट भनेको यहाँ पनि -2 छ, यहाँ पनि -2 छ, भनेपछि एउटा रुट कमन आयो। हो, यस्तो खालको इक्वेसन नै, यस्तो खालकोलाई नै वान रुट कमन भन्नु खोजेको। त्यस्तै गरी हामीले यहाँनिर दुईवटा इक्वेसन दिएको छ, एउटा छ a1x square plus b1x plus c1 equal 0, अर्को छ a2x square plus b2x plus c2 equal 0। यस्तै खालको इक्वेसन भयो। यो दुईटामा चाहिँ एउटा रुट चाहिँ कमन छ भनेको छ, अनि त्यसलाई हामीले अल्फा भने, सपोज अल्फाभित्र रुट कमन टु दुईटा इक्वेसनको अल्फा भन्ने रुट चाहिँ कमन छ। जस्तै यो दुईटा इक्वेसनमा हाम्रो -2 भन्ने कमन भएको भएन, त्यस्तै गरी यो दुईटा रुटमा अल्फा भन्ने कमन छ भनेको यो -2 र -2 यसको रुट भन्ने मतलब एक्सको भ्यालु चाहिँ -2 र -3 हो कि होइन। त्यसै गरी यसको पनि एक्सको भ्यालु भने -3 -2 हो। त्यसै गरी यसमा अल्फा भनेको यसको रुट कमन भनेको एक्सको ठाउँमा चाहिँ अल्फा राख्नु भनेको हो। भनेपछि हाम्रो इक्वेसन के हुने भयो अब, a1 alpha square plus b1 alpha plus c1 equal to 0 एउटा इक्वेसन हुने भयो। अर्को इक्वेसन हुनेको a2 alpha square plus b2 alpha plus c2 equal to 0 हुने अर्को इक्वेसन। अब हामीले यसलाई क्रस मल्टिप्लिकेसन मेथडबाट यसलाई सल्भ गर्छौँ र यहाँबाट हामी भ्यालु निकाल्छौँ, अल्फाको भ्यालु कति हुन्छ भन्ने निकाल्छौँ, वान रुट कमन कति हुन्छ त्यो निकाल्छौँ। ल हेर्नु त, अब यसलाई क्रस मल्टिप्लिकेसन मेथडबाट कसरी गर्छौँ, ल यसलाई हामीले यसको हामी कोएफिसिएन्ट लेख्छौँ, भनेको मतलब यसको कोएफिसिएन्ट कति छ a1, यसको कोएफिसिएन्ट a2, त्यसै गरी फेरि b1 b2 c1 c2 लेख्यौँ, अनि फेरि एकचोटि यसलाई रिपिट गर्छौँ a1 a2। अब यो के भयो, फर्स्टमा के छ अल्फा स्क्वायर अल्फा, अब केही छैन भने 1 हुन्छ। ल भनेपछि फर्स्टमा अल्फा स्क्वायर बाई, अब यतापट्टि यो प्लस हुन्छ, यतापट्टि माइनस हुन्छ, यतापट्टि फेरि प्लस हुन्छ, यो माइनस हुन्छ, यसै गरी यता प्लस हुन्छ, यता माइनस हुन्छ। भनेपछि अल्फा स्क्वायर बाई अब multiply b1 into c2 b1 c2 minus, अब फर्स्टमा लिँदाखेरि यो अगाडिको छोड्छ, यो दुईटा लिन्छ है, b2 c1 equal to alpha by यो दुईटा गरौँ, c1 into a2 भनेको a2 c1 minus यो a1 c2 equal to, अब के पनि छैन भने 1 भयो बाई अब कति हुन्छ a1 b2 minus a2 b1 हो। यस्तै चालले हामीले क्रस मल्टिप्लिकेसन मेथडबाट सल्भ गर्छौँ, जुन आयो हाम्रो alpha square by b1 c2 minus b2 c1 by equal to alpha by a2 c1 minus a1 c2। त्यसै गरी 1 upon a1 b2 minus a2 b1। अब हामी यो दुईवटा फर्स्ट दुईवटा रेसियो लिन्छौँ, त्यो लिँदाखेरि के हुन्छ भने चाहिँ alpha square by b1 c2 minus b2 c1 equal to alpha by a2 c1 minus a1 c2। यो सल्भ गर्दाखेरि यहाँबाट अल्फा र स्क्वायर कटिन्छ, भनेपछि अल्फामा के हुन्छ अल्फा इक्वल टु यो उता जान्छ, क्रस मल्टिप्लाई गर्दा b1 c2 minus b2 c1 by a2 c1 minus a1 c2। त्यसै गरी यो सेकेन्ड र थर्ड लिँदाखेरि यो उता जान्छ, 1 इन्टु यो भने ए हुन्छ, भनेपछि a2 c1 minus a1 c2 by a1 b2 minus a2 b1। यो दुईवटा हाम्रो भ्यालु आयो अल्फाको। अब यो पनि अल्फा नै हो, यो पनि अल्फा हो, यो दुईटालाई के गर्छ हामी इक्वेटिङ गर्छौँ। इक्वेटिङ गर्दाखेरि के आउँछ ल हेर्नु त, कम्बाइनिङ this two, यो दुईटालाई हामी कम्बाइन गरेपछि हाम्रो भ्यालु कति आउनु भयो, b1 c2 minus b2 c1 into a1 b2 minus a2 b1 equal to a2 c1 minus a1 c2 को होल स्क्वायर। कसरी भयो ल हेर्नु त, जस्तै यहाँ फर्स्टमा अल्फा छ, b1 c2 minus b2 c1 by a2 c1 minus a1 c2, a2 c1 minus a1 c2 equal to फेरि कति छ a2 c1 minus a1 c2, a2 c1 minus a1 c2 by त्यसपछि के छ a1 b2 minus a2 b1, a1 b2 minus a2 b1। अब हामी क्रस मल्टिप्लाई गर्छौँ, भनेपछि यो इन्टु यो हुन्छ, भनेपछि के हुन्छ b1 c2 minus b2 c1 अनि त्यसपछि a1 b2 minus a2 b1 equal to यो दुईटा त सेम छ, a2 c1 minus a1 c2, यतापट्टि a2 c1 minus a1 c2 छ, भनेपछि के हुन्छ a2 c1 minus a1 c2 को के हुन्छ होल स्क्वायर हुन्छ। त्यही नै हामीले यहाँनिर चाहिँ गरेको हो, यही नै हाम्रो वान रुट कमनको कन्डिसन हो। भनेपछि हाम्रो कमन रुट भनेको के के हुने भयो, b1 c2 minus b2 c1 by a2 c1 minus a1 c2 or अथवा a2 c1 minus a1 c2 upon a1 b2 minus a2 b1। हाम्रो कन्डिसन के भयो यो भयो। अब यतापट्टि हाम्रो लेफ्ट ह्यान्ड साइड, यतापट्टि हाम्रो राइट ह्यान्ड साइड। अब हामीले कुनै दुईवटा इक्वेसन दियो, यो दुईवटा इक्वेसनको वान रुट कमन छ भनेर हामी प्रुभ गर्नु भन्यो भने के गर्छ, यो कन्डिसन लगाउँछ। भनेपछि यो लेफ्ट ह्यान्ड साइडको निकाल्छौँ, यो राइट ह्यान्ड साइडको निकाल्छौँ, यदि यो दुइटै बराबर छ भने चाहिँ के हुन्छ वान रुट कमन हुन्छ भनेर हामी प्रुभ गर्न सक्छौँ। त्यो हामी पछि एक्सर्साइजमा पनि गर्छौँ। ल धेरै समय नलिई अब नेक्स्ट कन्डिसनतिर जाउँ, भनेको टु रुट कमन अथवा बोथ रुट कमन भनेको दुइटै रुट यदि कमन भइदियो के हुन्छ, अघि जस्तो ताले दुइटाको रुटमा एउटा एउटा रुट भ्यालु सेम थियो भने अब दुइटै भ्यालु यदि सेम आइदियो भने के हुन्छ ल हेर्नु त। Two root common, let a1x square plus b1x plus c1 equal to 0 and a2x square plus b2x plus c2 equal to 0 be two quadratic equation, दुईटा क्वाड्रेटिक इक्वेसन छ। अघि हामीले एउटा रुट कमन मानेको थियो, अब यसमा त दुईटा रुट कमन छ, त्यसैले let alpha and beta be two root common, दुईटा रुट कमन छ भने के हुन्छ भनेपछि हामीले योभन्दा लास्ट एक्सर्साइजमा योभन्दा पहिला सेकेन्ड च्याप्टरमा हामीले पढेछ सम अफ रुट। यदि ax square plus bx plus c equal 0 quadratic equation छ भने यसको सम अफ रुट भन्छ अल्फा र बिटा भनेर दुईटा रुट मान्यो भने यसको सम अफ रुट भन्छ अल्फा प्लस बिटा भनेको माइनस बी बाई ए हुन्छ, त्यसै गरी अल्फा इन्टु बिटा भनेको के हुन्छ सी बाई ए। त्यसै गरी नै सम अफ रुट भन्छ यो फर्स्ट इक्वेसनबाट यसको सम अफ रुट भनेको minus b by a minus b जस्तो यहाँ के छ बी वान बाई ए जस्तो के छ यहाँ ए वान, त्यसै गरी यसको के हुन्छ minus b two by a two. त्यसै गरी प्रोडक्ट अफ रुट भनेको अल्फा बिटा भनेको के हुन्छ सी बाई ए, भनेको यसको भनेको c one by a one, यसको भनेको c two by a two. अब यो दुईटा हामी कम्बाइन गर्छौँ भनेपछि minus b one by a one equal to minus b two by यो पनि सम अफ रुट हो, यो पनि सम अफ रुट हो, यो दुईटालाई इक्वल गर्न पाइन्छ। Minus b one by a one equal to minus b two by a two, यहाँबाट माइनस ए माइनस के हुन्छ काटिन्छ, अनि के बाँकी भयो b one by a one equal to b two by a two भयो। अब क्रसमा यो बी टूलाई यता ल्यायो, ए वानलाई उता लग्यो भने के हुन्छ हामीले के लेख्न पाइन्छ b one by b two equal to a one by a two, यसलाई हामीले इक्वेसन वान भन्यो। त्यसै गरी फेरि अर्को कन्डिसन प्रोडक्ट अफ रुट भनेको c one by a one equal to c two by a two, यसलाई पनि क्रस मल्टिप्लाई गर्दा सी टूलाई यता ल्यायो, ए वानलाई उता लग्यो भनेपछि c one by c two equal to a one by a two, यो अर्को इक्वेसन भयो। अब यो दुइटालाई कम्बाइन गरौँ त, दुइटालाई किन कम्बाइन गरौँ भने यो पनि ए वान बाई ए टू छ, यो पनि ए वान बाई ए टू छ, दुइटै सेम छ भनेपछि a one by a two equal to b one by b two equal to c one by c two हुने। त्यही गरेर यो दुइटा कम्बाइन गर्दाखेरि हाम्रो के आयो a one by a two equal to b one by b two equal to c one by c two आयो। यो हाम्रो कन्डिसन भयो। यदि दुईटा रुट कमन छ भने हाम्रो कन्डिसन के आउँछ यो आउँछ a one by a two equal to b one by b two equal to c one by c two, यो हाम्रो कन्डिसन आउने भयो। वान रुट कमनको चाहिँ कन्डिसन यो भयो b one c two minus b two c one into a one b two minus a two b one equal to a two c one minus a one c टूको whole square भयो। दुईटा रुट कमन भयो के आउने भयो a one by a two equal to b one by b two equal to c one by c two. ल हामीले अहिलेसम्म एक्सर्साइजमा गरेको दुईटा कन्डिसन छ, अहिलेसम्म वान रुट कमन र टु रुट कमन अथवा बोथ रुट कमन हुँदा के हुन्छ त्यो गरे। अब हामी एक्सर्साइजतिर जाउँ, कसरी वान रुट कमन भन्ने क्वेसन कसरी प्रुभ गर्छौँ त्यसको बारेमा अब डिस्कस गरौँ। ल धेरै समय नलिई अब एक्सर्साइजतिर जाउँ। Exercise 6.3 question number 1, so that each pair of the equation has common root. दिएको इक्वेसनको कमन रुट हो, वान रुट कमन हुन्छ भनेर अरू कमन रुट भनेको एउटा रुट कमन हुन्छ भनेर प्रुभ गर्नु भनेको छ। र हामीले इक्वेसन दिएको छ नम्बर एमा छ x square minus 8x plus 15 equal 0। अर्को दिएछ 2x square minus x minus 15 equal to 0। ल यसको हामी कोएफिसिएन्ट लेख्छौँ भनेपछि यसको कोएफिसिएन्ट 1, यसको कोएफिसिएन्ट 2, यसको -8 -1 15 -15। फेरि रिपिट गर्छु 1 र 2। अब यतापट्टि प्लस हुन्छ, यतापट्टि minus plus minus plus minus. अब हामी लेफ्ट ह्यान्ड साइडको पहिला लेखौँ र राइट ह्यान्ड साइडको पनि गरौँ। यदि दुइटै सेम आउँछ भने त्यो वान रुट कमन हुन्छ। लेफ्ट ह्यान्ड एक्सप्रेसन कति हुन्छ ल हेरौँ त। ल त्यसै गरी राइट ह्यान्ड एक्सप्रेसन पनि गर्छौँ। यदि दुइटैको भ्यालु सेम आयो भने त्यो वान रुट कमन हुन्छ भनेर हामी लेख्न सकिन्छ। ल हेर्नु त के भयो, 1 इन्टु -1 माइनस हुन्छ, 2 इन्टु -8 भयो। त्यसपछि फेरि यतापट्टि -8 into -15 minus -1 into 15 भयो। यो यसलाई सल्भ गरौँ कति हुन्छ यो। यो सल्भ गर्दाखेरि plus into minus minus 1 into 1 1 minus minus plus 2 8 16 भयो। यतापट्टि minus minus plus 8 into 120 minus minus plus 15, यो गर्दा 15, यो गर्दा 135, यो दुईवटा मल्टिप्लाई गर्दा 2025। त्यसै गरी राइट ह्यान्ड एक्सप्रेसन भनेको 15 into 2 minus minus 15 into 1 minus minus plus हुन्छ फेरि। अब 15 into 2 30 minus minus plus हुन्छ, 1 इन्टु 15 भनेको 15 भयो। यसको होल स्क्वायर हुन्छ 30 प्लस 15 भनेको 45 को स्क्वायर भनेको 2025 आउँछ। यो दुइटै भ्यालु के छ, सेम छ, both result are equal, same आयो, इक्वल आयो। त्यसैले हामीले दिएको दुईटा इक्वेसनको कमन रुट हुन्छ भनेर प्रुभ गर्न सक्यो। एउटा रुट कमन हुन्छ भनेर हामीले प्रुभ गर्न सक्यो। यसो हामी यो क्वेसन गर्न सक्छौँ। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर बीतिर जाउँ। क्वेसन नम्बर बीमा छ 3x square minus 8x plus 4 equal to 0 and 4x square minus 7x minus 2 equal to 0। यसको इक्वेसनहरू के के छ, 3 given equation are 3x square minus 8x plus 4 equal to 0, यसलाई इक्वेसन 1 भनौँ। त्यसै गरी अर्को इक्वेसन छ 4x square minus 7x minus 2 equal to 0 भन्ने अर्को इक्वेसन छ। यसको हामी कोएफिसिएन्ट लेखौँ र फर्स्टलाई हामीले फेरि रिपिट गर्नुपर्छ, थाहा छ त्यो। त्यसले कति हुन्छ, 3 4 -8 र -7, 4 र -2 र 3 र 4। भनेपछि यसको प्लस भयो, यतापट्टि माइनस, यसको प्लस, यता माइनस, फेरि प्लस, फेरि माइनस। अब लेफ्ट ह्यान्ड एक्सप्रेसन कति हुने भयो, 3 into -7 minus 4 into -8, यतापट्टि फेरि -8 into -2 minus 4 into -7, अब plus into minus minus 3 7 21 minus minus plus 4 8 32, यतापट्टि फेरि minus minus plus 8 2 16 minus minus plus 4 7 28। यसलाई सल्भ गरौँ, -21 प्लस 32 भनेको 11 हुन्छ, 28 प्लस 16 भनेको 44 हुन्छ। यो दुईवटा मल्टिप्लाई गर्दा कति आउँछ, 484। अब राइट ह्यान्ड एक्सप्रेसन त्यस्तै गर्छ, 4 into 4 minus minus 2 into 3, फेरि माइनस माइनस प्लस नै हुन्छ, त्यसको होल स्क्वायर गर्नुपर्छ। अब राइट ह्यान्ड एक्सप्रेसन कति हुन्छ ल हेरौँ त। Right hand expression 4 into 4 minus minus 2 into 3 को whole square, 4 into 4 16 minus minus plus हुने भयो, अनि 2 3 जा 6 भयो, 16 प्लस 6 भनेको 22 को स्क्वायर, त्यो भनेको 484। भनेपछि दुईवटा रिजल्ट कति आयो, इक्वल आयो, 484, यो पनि कति छ 484, दुइटै सेम छ। भनेपछि गिभन दुईवटा इक्वेसन के रहेछ, वान रुट कमन हुन्छ भनेर प्रुभ गर्न सक्यो। यसो हामी यो प्रुभ गर्न सक्यो, यसो यो प्रुभ भयो। ल त्यसै गरी अब next question, question number 2, find the value of p so that each pair of the equation may have one common root. अघिको क्वेसन नम्बर 1 मा के थियो भने दुईटा इक्वेसन दिएको थियो, हामीलाई त्यो दिएको इक्वेसनको वान रुट कमन हुन्छ भनेर प्रुभ गर्नु भनेको थियो। अब क्वेसन नम्बर 2 मा चाहिँ के दिएको छ भने दुईटा इक्वेसन दिएको छ, यो दुईटा इक्वेसनको वान रुट कमन हुन्छ भने छ भने वान रुट कमन छ भने यसको पीमा जुन यो पी छ, यो पी को भ्यालु चाहिँ कति हुन्छ भनेर फाइन्ड गर्नुपर्ने छ। भनेपछि के गर्नु भनेपछि पहिला अघि जस्तै हामी लेख्छौँ given equation are 4x square plus px minus 2 equals equation 1, अनि त्यसपछि अर्को यो 4x square plus 3px minus 4 equal 0 भनेर अर्को इक्वेसन, दुईवटा इक्वेसन मान्यो। अब यसपछि फर्स्टमा त्यो कोएफिसिएन्ट लेख्छौँ, भनेपछि यसको coefficient 4 4 p 3p minus 12 minus 4 अनि फेरि 4 4। अब यो प्लस, यो माइनस, यो प्लस, यो माइनस, यो प्लस, यो माइनस। अब यो दुईटै रुटको common root one root common हुन्छ भने हामी त्यही तरिकाबाट गर्छौँ। लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन इक्वल हुन्छ थाहा छ, use the condition of one root common भनेपछि लेफ्ट ह्यान्ड एक्सप्रेसन र राइट ह्यान्ड एक्सप्रेसन के छ, इक्वल छ, त्यही कन्डिसन लगाउँछौँ। भनेपछि कति भयो भनेपछि के हुन्छ, 4 into 3p minus 4 into p भयो। त्यसपछि फेरि यतापट्टि p into minus 4 minus 3p into minus 12 भयो, इक्वल टु यतापट्टि 4 into minus 12 minus minus 4 into 4 को होल स्क्वायर। अब यसलाई सल्भ गरौँ, p into 3p 12p minus 4 into p 4p plus into minus minus p into 4 4p minus minus plus 3 into 12 36 P भयो। यतापट्टि plus into minus minus 4 2 48, minus minus plus 4 4 16 whole square, 12p minus 4p 8p, यो भनेको 32p, यो भनेको माइनस 32 होल स्क्वायर हुन्छ। यो दुईटा मल्टिप्लाई गऱ्यो भने 256, p into p भने p square equal यो 1024, यो 256 उता गयो भने के हुन्छ? यो डिभाइड हुन्छ। भनेपछि 1024लाई 256ले डिभाइड गर्दा कति हुन्छ? 4 हुन्छ। यो स्क्वायर उता गयो भने के हुन्छ? स्क्वायर रुट हुन्छ। P equal root 4, त्यो भनेको कति हुन्छ? प्लस माइनस 2 हुन्छ। त्यसैले हाम्रो भ्यालु कति आयो? प्लस माइनस 2 आयो। त्यसैले the value of p is plus minus 2 आयो। यसैले हामी यो क्वेसन पनि गऱ्यौँ। ल next question, question number B। Question number बीमा दिएको छ हामीलाई यो दुईटा equation 2x square plus px minus 1 equal 0 र अर्को इक्वेसन छ 3x square minus 2x minus 5 equal 0। हामी त्यही लेख्छौँ सोल्युसन। गिभन इक्वेसन are, दिएको इक्वेसन के के छ? 2x square plus px minus 1 equal 0 equation 1, त्यसै गरी 3x square minus 2x minus 5 equal 0 equation second। अब यसपछि अब यसलाई हामीले कोएफिसिएन्ट लेख्छौँ र अर्डर रिपिट गर्छौँ फर्स्टको, भनेपछि 2 र 3, p र माइनस 2, माइनस 1 र माइनस 5, फेरि 2 र 3। अब त्यही वान रुट कन्डिसन लगाउँछौँ, भनेपछि यतापट्टि प्लस, यो माइनस, फेरि यो प्लस, यो माइनस, यो प्लस, यो माइनस। अब वान रुट कन्डिसन कमन के छ? Left hand side equal to right hand side expression. Left ह्यान्डको expression के हुन्छ? 2 into minus 2 minus 3 into p, फेरि अर्कोतिर p into minus 5 minus minus 2 into minus 1 equal यतापट्टि minus 1 into 3 minus minus 5 into 2 को होल स्क्वायर। यसलाई सल्भ गरौँ, plus into minus minus 2 into 2 4 minus 3 into p 3p, यतापट्टि plus into minus minus p into 5 भने 5p minus minus, यताको माइनस र माइनस के हुन्छ? प्लस, प्लस इन्टु माइनस भनेको माइनस, 2 इन्टु 1 भनेको 2 equal to plus into minus minus 1 3 3 minus minus plus 5 2 10 को होल स्क्वायर। अब यो दुईटालाई मल्टिप्लाई गरौँ भनेको minus 4 minus 3p minus 5p minus 2 equal to यो 3 माइनस 3 प्लस 10 भनेको 7, 7 को स्क्वायर भनेको 49, यतापट्टि 49 आयो। अब यो दुईटालाई मल्टिप्लाई गरौँ भनेको माइनस 4 ले 5 माइनस 5p minus 2 लाई मल्टिप्लाई, फेरि माइनस 3p ले माइनस 5p minus 2 लाई मल्टिप्लाई, यतापट्टि 49 छँदैछ। अब minus minus plus 4 5 20p भयो, फेरि minus minus plus 4 2 8 भयो, फेरि minus minus plus 3 5 15 p into p p square, फेरि minus minus plus 3p into 2p भनेको 6p equal 49। अब यो 49लाई यतापट्टि ल्याऊ, त्यो गर्दाखेरि कति हुन्छ? माइनस 49 हुन्छ। हेरौँ, 15p square plus 26p plus 8 minus 49 equal to 0। त्यसपछि 15p square plus 26p, अब यसलाई घटायो भने कति हुन्छ? Minus 49 41 equal to 0। अब यो जुन दिएको इक्वेसन छ यसलाई हामीले कम्पेयर गर्छौँ, कुनसँग कम्पेयर गर्छौँ भनेपछि हाम्रो क्वाड्रेटिक इक्वेसन छ ax square plus bx plus c equal to 0 भन्ने क्वाड्रेटिक इक्वेसन छ, यससँग कम्पेयर गर्छौँ, जसबाट हाम्रो ए को भ्यालु कति आउँछ? 15, बी को भ्यालु 26 र सी को भ्यालु माइनस 41 र यहाँ एक्स भनेको ठाउँमा कति छ? पी छ। अब हाम्रो इक्वेसन के छ? Formula x equal to minus b plus minus root b square minus 4ac upon 2a। अब एक्स भनेको छ पी छ, माइनसको माइनस, बी भनेको छ 26 प्लस माइनस बी भनेको फेरि 26 a square minus 4 into a भनेको 15 इन्टु सी भनेको minus 41 upon 2 into a भनेको 15, फेरि minus 2 26 plus minus 26 square 676 minus into minus plus 4 into 50 60, 60 into 41 भनेको 2460 upon 2 into 50 भनेको 30। त्यसै गरी p equal to minus 26 plus minus यसलाई जोडेर यसको रुट निकालेर सल्भ गरेर कति हुन्छ? 56 हुन्छ अपन 30। अब यहाँनिर हाम्रो दुईवटा भ्यालु आउँछ, एउटा पोजिटिभ साइनको एउटा नेगेटिभ साइन, किन यहाँ दुईवटा भ्यालु छ प्लस माइनस छ। त्यसो फर्स्टमा हामी टेकिङ पोजिटिभ साइन, पोजिटिभ साइन लिन्छौँ भने प्लस भएको भ्यालु लिन्छौँ। P equal to minus 26 plus 56 by 30, यसलाई सल्भ गऱ्यो भने 30 हुन्छ, 30 बाई 30 भने यो र यो कटिन्छ, अथवा 30 डिभाइड बाई 30 भनेको कति हुन्छ? 1 हुन्छ। अब हामी नेगेटिभ लिन्छौँ भनेपछि P equal to minus 26 minus 56 upon 30। Taking negative sign, P equal to minus 26 minus 56 upon 30, त्यो गर्दाखेरि माइनस 82 आउँछ, माइनस 82 बाई 30 हुन्छ। यसलाई अब 2 ले क्यान्सल गर्छ, 2 41 50 82, 2 15 30, त्यो गर्दा माइनस 41 बाई 50 आयो। अनि therefore the value of P is 1 र माइनस 41 बाई 15 भनेपछि हाम्रो भ्यालु कति आयो पीको? 1 र माइनस 41 बाई 15 आयो। आजको भिडियोमा हामीले कमन रुटको पहिला वान रुट कमन कन्डिसन हेऱ्यौँ, त्यसै गरी टु रुट कमन कन्डिसन हेऱ्यौँ र एक्सर्साइज 6.3 को क्वेसन नम्बर 1 को ए र बी, त्यसै गरी क्वेसन नम्बर 2 को ए र बी गऱ्यौँ। आजको भिडियो यति गरौँ र नेक्स्ट भिडियोमा हामी क्वेसन नम्बर 3 देखि बाँकी क्वेसनहरू गर्नेछौँ। आजको भिडियोमा यदि केही कन्फ्युजन अथवा केही डाउट भए कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ र यसपछिको नेक्स्ट भिडियो केमा चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सकेसम्म त्यसको भिडियो बनाउने कोसिस गर्ने नै छु। Thank you for watching our video. Stay tuned to our channel for more upcoming videos. Thank you.